Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई यो मेन्सुरेसनको प्लेन सर्फेसेस भन्ने च्याप्टर पढाइरहेको थिएँ र प्लेन सर्फेसेसमा चाहिँ हामीहरूले ट्रायङ्गलको एरिया निकाल्दै थियौँ र ट्रायङ्गलको एरियामा मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ यो स्केलिन ट्रायङ्गलको एरियाहरू निकालेर देखाएँ भने यो सिरिजमा चाहिँ हामी इक्विलेटरल ट्रायङ्गलको एरियाहरू निकालेर हेर्छौँ है त। ल, मैले क्वेसन लिइसकेको छु, क्वेसन सार्नु होला म सँगसँगै अनि हामी सल्भ गर्ने है। के भनिरहेको छ भन्दा यहाँनिर if the perimeter of an equilateral triangle is 18 centimeter, find its area. यसको एरिया पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर कुनै पनि इक्विलेटरल ट्रायङ्गल कस्तो हुन्छ? इक्विलेटरल ट्रायङ्गल नामै आफैमा काफी छ। इक्विलेटरल ट्रायङ्गलमा हरेक साइडहरू इक्वल हुन्छन् है। र के भन्दैछ भन्दाखेरि पेरिमिटर भनेको के हो? पेरिमिटर भनेको सम अफ अल साइड्स हो है। अनि सम अफ अल साइड्स भनेको यो प्लस यो प्लस यो प्लस यो। हेर्नुहोस् है, यदि मैले यसलाई ए भने यो पनि ए हुने भयो, यो पनि ए हुने भयो। त्यसो भए क्वेसनले के भनेको छ? Given perimeter equals to 18 or हेर्नुहोस् त सम अफ अल साइड्स हो पेरिमिटर भनेको त A plus A plus A equals to 18 or 3A is equals to 18 or A equals to 18 by 3, जसलाई मैले डाइरेक्ट 6 लेखिदिएँ है। ल, ए को भ्यालु आयो। अब हामीलाई त निकाल्नु भनेको छ एरिया। एरिया निकाल्ने फर्मुला याद गर्नु पर्यो। के हो त फर्मुला? इक्विलेटरल ट्रायङ्गलको लागि एरिया निकाल्ने फर्मुला भनेको under root 3 by 4 times A square भनेको under root 3 by 4 into A भनेको 16 सेन्टिमिटर, यसको स्क्वायर भनेको under root 3 by 4 into 36 centimeter square 9 भनेपछि 9 रुट 3 सेन्टिमिटर स्क्वायर चाहिँ आयो। ल, यस्तो रहेछ है। यसै गरी अर्को क्वेसनतिर जाउँ। अब अर्को क्वेसन पनि यस्तै यस्तै छ, त्यस्तो गाह्रो केही पनि छैन यसमा पनि। बस कुराको क्वेसनले भन्न खोजेको कुरा बुझियो भने बाँकी कुरा त ढुक्क हो के। If the area of an equilateral triangle is 16 root 3 centimeter square, find its perimeter. ल हेर्नुहोस् है, कुरा बुझिहालिन्छ, त्यस्तो केही पनि छैन यसमा पनि। यहाँनिर के के भएको छ भन्ने सिनारियो चाहिँ म एकचोटि बुझाइदिन्छु है त। सिनारियो हेर्नु पर्दा अघि हामी के गर्यौँ? अघि हामीले पेरिमिटरबाट एरियातिर गयौँ भने अहिले एरियातिरबाट पेरिमिटरतिर जान्छौँ है त। भन्नुको अर्थ हामीलाई क्वेसनले दिइसकेको छ के, हामीलाई क्वेसनले एरिया चाहिँ दिएको छ है, एरिया दिएको छ 16 रुट 3 भनेर। यसबाट हामीले लेन्थ पत्ता लगाउँछौँ, लेन्थबाट पेरिमिटर पत्ता लगाउँछौँ है त। ल, लेन्थ पत्ता लगाउनको लागि सुरुमा गिभन कुरा के हो? एरिया भनेको 16 root 3 centimeter square. Or हामीलाई के थाहा छ, इक्विलेटरल ट्रायङ्गल हो भन्ने बित्तिकै यसको एरिया भनेको ए स्क्वायर हुन्छ। अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि यो भाइ र यो भाइलाई काट्न सकिन्छ। यसलाई क्रस मल्टिप्लाई गर्नुहोस् त, उतापट्टि के हुन्छ? A square equals to 4 into 16 भनेको 64 हुन्छ। मैले डाइरेक्ट लेखेँ है त, सेन्टिमिटर स्क्वायर। अर स्क्वायर छ, यसलाई हटाउनको लागि यतापट्टि स्क्वायर रुट राख्नु पर्यो। यो भनेको कति आयो त? 8 सेन्टिमिटर। यो नै हाम्रो एन्सर हो है त। ल, यो पनि सकियो। सकियो र सकेको छैन। किन छैन? किनकि हामीलाई पेरिमिटर पनि निकाल्नु छ। पेरिमिटर भनेको के हो? Is equals to equilateral ट्रायङ्गलको केसमा 3a हो। कसरी आएको भन्ने कुराको लागि ल कसरी आएको पनि देखाउँछु, किनकि पेरिमिटर भनेको सम अफ अल साइड्स हो। अब हेर्नुहोस् है, यो इक्विलेटरल ट्रायङ्गलमा एउटा साइड भनेको 8 सेन्टिमिटर आयो, यो प्लस यो प्लस यो हुनु पर्यो होइन त। ल, 8 centimeter plus 8 centimeter plus 8 centimeter भनेको 24 सेन्टिमिटर। हामीले यदि यसमा 3a गरेको भए पनि 3 times 8 equals to 24 नै आउँथ्यो, एउटै हुन्थ्यो है कुरा। ल, अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि, if the area of an equilateral triangle is 9 root 3 centimeter square, find its perimeter. ठ्याक्कै योभन्दा माथिको जस्तै क्वेसन छ है, केही पनि गाह्रो छैन। हेर्नुहोस् है, यहाँनिर के भइरहेको छ भन्ने कुराहरू बुझौँ पहिला। एउटा कुनै हामीलाई ट्रायङ्गल दिएको छ, इक्विलेटरल ट्रायङ्गल। इक्विलेटरल ट्रायङ्गलमा यसले हामीलाई एरिया भनिसकेको छ 9 रुट 3 हो भनेर। अब हामी एरियाबाट लेन्थ पत्ता लगाउँछौँ, लेन्थबाट पेरिमिटर पत्ता लगाउँछौँ है त। पहिला सुरुमा गिभन कुरा लेख्नुहोस्। गिभन के दिएको छ? अब हेर्नुहोस् है, एरिया भनेको के पनि हो त? इक्विलेटरल ट्रायङ्गलको केसमा यो पनि लेख्न सकिन्छ। अब रुट थ्री रुट थ्री काटिदिनुहोस्, बाँकी रह्यो यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि a square equals to 9 times 4 भनेको 36 हो, मैले सिधै लेखेँ। अब के गर्न सकिन्छ भन्दा यसमा स्क्वायर छ, स्क्वायर हटाउनको लागि अन्डर रुट राखिदिने। यो भनेको कति आयो? 6 सेन्टिमिटर र यो नै हाम्रो एन्सर हो है त। सल्भ। ल, अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है। नेक्स्ट क्वेसन ए सल्भ भएको छैन, पेरिमिटर निकाल्नु छ। We know perimeter equals to equilateral triangle को लागि 3 टाइम्स साइड भनेको ए हुन्छ। यो भनेको कति हुने भयो? 3 टाइम्स 6 सेन्टिमिटर भनेको आयो 18 सेन्टिमिटर। यो नै हाम्रो एन्सर हो है बल्ल। ल, यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसनमा चाहिँ के भनेको छ भन्दा find the area of an equilateral triangle of perimeter 30 centimeter भनेर भनेको छ है। पेरिमिटर 30 सेन्टिमिटर छ अरे, यसको हामीलाई के निकाल्नु पर्ने छ? एरिया। यो कुनै एउटा ट्रायङ्गल छ, ट्रायङ्गलको हामीलाई पेरिमिटर दिएको छ। पेरिमिटर भनेको सम अफ अल साइड्स। अनि यो इक्विलेटरल ट्रायङ्गलको केसमा पेरिमिटर भनेको के हो? 3a भनेपछि given perimeter equals to 30 centimeter or 3a is equals to 30 centimeter or a equals to 30 centimeter by 3। यो 3 तल गएको है डिभाइड हुन, भनेपछि कति आयो? 10 सेन्टिमिटर भनेको यसको साइड आयो है। अब साइड आइसके पछाडि एरिया निकाल्न केही गाह्रो छ त? छैन नि। एरिया अफ इक्विलेटरल ट्रायङ्गल भनेको Under root 3 by 4 into A square भयो। यो भनेको root 3 by 4 into A भनेको 10 सेन्टिमिटरको स्क्वायर। यो भनेको root 3 by 4 into 100 centimeter square। यो भनेको 25 root 3 centimeter square। यो चाहिँ बल्ल मिल्यो है। ल, यो पनि भयो। अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन पनि यस्तै छ, केही गाह्रो छैन। यहाँनिर के के सोधिरहेको छ भन्ने कुरा हेरौँ है एकचोटि। Equilateral triangle is 16 root 3 centimeter square. Find the length of a side भनेर भन्छ। ल, लेन्थ पत्ता लगाउनु पर्ने रहेछ, झन् सजिलो कुरा आयो अहिले त। कुनै एउटा ट्राइएङ्गल छ अरे, ट्राइएङ्गलको हामीलाई के दिएको छ? एरिया दिएको छ कति? 16 root 3 centimeter square भने हामीलाई पत्ता लगाउनु पर्ने के? केही गाह्रो छैन, फर्मुला राखिदिनुहोस्, क्वेसन सकियो है। We know area equals to root 3 by 4 को ए स्क्वायर। अब एरिया त क्वेसनले यहाँनिर दिएको छ, 16 root 3 is equals to root 3 by 4 A square। यो र यो काटिदिनुहोस्, यसलाई क्रस मल्टिप्लाई गरिदिनुहोस्, कति आयो? ए स्क्वायर भनेको आयो 64। कसरी आएको? 16 टाइम्स 4 भनेको 64 हुन्छ। अर अब यहाँनिर स्क्वायर आयो नि, स्क्वायर हटाउन यतापट्टि लगेर अन्डर स्क्वायर राखिदिनुहोस् त के हुन्छ? यो भनेको आयो 8 सेन्टिमिटर र यो नै हाम्रो एन्सर हो है त। सजिलो कुरा हो क्या यस्तो त। ल, अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसनले के भन्दैछ? अहिले चाहिँ हामी आइसोसेलेस ट्रायङ्गलतिर पुग्यौँ। आइसोसेलेस ट्रायङ्गलको दिएको रहेछ है त। ल हेर्नुहोस् है, Find the area of an isosceles triangle whose equal sides side is 5 centimeter and base side is 6 centimeter। फर्मुलै मात्रै लगाउने कुरा हो, एन्सर त आफै कुद्दै आउँछ है। यो भयो। हामीलाई के के दिएको रहेछ त? हुज इक्वल साइड भनेपछि यो र यो इक्वल मानियो भने, यसलाई र यसलाई इक्वल मान्ने हो भने 5 5 centimeter, 5 centimeter, 6 centimeter। Formula लगाउने। अब के भन्ने, पहिला सुरुमा गिभन कुरा लेखौँ है। गिभन कुरामा इक्वल साइड्स ए भनेको कति दिएको छ? 5। थर्ड साइड बी भनेको कति दिएको छ? 6। Then area भनेको आइसोसेलेस ट्रायङ्गलको लागि B by 4 under root 4 A square minus B हुन्छ। ल भ्यालुहरू राख्नुहोस् त। बी भनेको 6 by 4 under root 4 भनेको 4 टाइम्स ए भनेको 5 भनेपछि 25 नलेखौँ, 5 सेन्टिमिटरको स्क्वायर माइनस बी भनेको 6 सेन्टिमिटर। यो भनेको 3 by 2, 4 5 जा 20, 100 माइनस 36। यो भनेको आयो 3 by 2 into under root 64 centimeter square। यो भनेको आयो 3 by 2 into 8 centimeter।
स्क्वायर। यो भनेको आयो 4, 4 तिया 12, 12 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एरिया आयो है त। यही हो चिज, लास्टको चिज यो भइहाल्यो। ल, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा पनि हामीलाई यस्तै आइसोसेलेसकै एरिया निकाल्न भनेको छ। Find the area of given triangles भनेर दिएको छ। अनि ट्रायङ्गलहरू चाहिँ के के दिएको छ भन्दा एफ डी ई। अनि यसको लागि पहिला यसकै लागि काम गरौँ। यो भनेको इक्वल साइड्स भनेपछि here equal sides भनेको के के दिएको रहेछ? ए को मेजर कति छ? 5। अनि थर्ड साइड दिएको छ बी भनेर 6 सेन्टिमिटर। ल, फर्मुला लगाइदिनुहोस्। फर्मुला लगाउँदा के हुन्छ? फर्मुला एरियाको लागि आइसोसेलेस ट्रायङ्गलको फर्मुला भनेको बी होइन, डाइरेक्ट गरिदिउँ, बी बाई 4 अन्डर रुटभित्र 4 इन्टु ए को स्क्वायर माइनस बी को स्क्वायर भनेको के के भयो त? 6 सेन्टिमिटर लेखौँ है। 3 बाई 2 अन्डर रुटभित्र 4 इन्टु 100, ए 4 होइन, 4 into 25 centimeter square minus 36 centimeter square। यो भनेको के हुने भयो त? 3 by 2 centimeter into 400, 100 centimeter square minus 36 centimeter square। यो भनेको के हुने भयो त? 3 by 2 centimeter times 64 centimeter square। यो भनेको 3 by 2 centimeter into 8 centimeter। यो र यो गयो, बाँकी रह्यो 4, 4 तिया 12 सेन्टिमिटर स्क्वायर। सकियो है त। यो नै हाम्रो भोल्युम हो। ल, अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा पनि यस्तै डायग्राम दिएको छ है। 10 सेन्टिमिटर, 10 सेन्टिमिटर अनि 16 सेन्टिमिटर निकाल्नु पर्ने यसको एरिया। ल, कसरी निकाल्ने? यहाँनिर हेर्नुहोस् त, यो र यो भनेको इक्वल हो। अनि के दिएको छ? इक्वल साइड्स ए भनेको कति दिएको छ? 10 सेन्टिमिटर। अनि थर्ड साइड बी भनेको 16 सेन्टिमिटर। हामीलाई निकाल्नु पर्ने एरिया हो। Then area is equals to formula भन्नुहोस् त, B by 4 times 4a square minus b square भनेको के के हुने भयो त? 4 चौको 16, 4 इन्टु 100को सेन्टिमिटर स्क्वायर माइनस अनि 16 16 जा 256 हो, 256 सेन्टिमिटर स्क्वायर। यो भनेको 4 सेन्टिमिटर अन्डर रुटभित्र 400 सेन्टिमिटर स्क्वायर माइनस 256 सेन्टिमिटर स्क्वायर। यो भनेको आयो 144 is equals to 4 centimeter into 144 को अन्डर रुट। यो भनेको 4 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर, यो भनेको आयो 48 सेन्टिमिटर। सकियो है। ल, कडा क्वेसन रहेछ, सकियो यत्तिकै। अब लास्ट एउटा क्वेसन छ यहाँनिर, के भनिरहेको छ? यहाँदेखि यहाँसम्म 12 सेन्टिमिटर रे, अनि एच एफ आई। ल, यो भइसके पछाडि अब के गर्नु पर्यो? यसमा पनि हामीलाई निकाल्नु पर्ने यही एरिया हो।
हामीलाई इक्वल साइडहरू दिएको छ। Here equal sides ए भनेको 20 सेन्टिमिटर। अनि इक्वल साइड पछाडि अर्को के चाहिन्छ हामीलाई? Third side. Third side कति दिएको छ? थर्ड साइड भनेको बी, that is 12 centimetre. अब फर्मुला लगाइदिनुहोस्, एरियाको फर्मुला अन्डर रुट 3 बाई 4। यो त के को लागि हो? यसको लागि त होइन त, यसको लागि त यो, यसको लागि भनेको बी बाई 4 पो होला त है। बी भनेको के छ? 12 सेन्टिमिटर बाई 4, अन्डर रुटभित्र के के छ? 4, ए को स्क्वायर माइनस बी को स्क्वायर। यो भनेको 4 तिया 12 अनि 4 इन्टु 400को सेन्टिमिटर स्क्वायर माइनस 12 12 144को centimetre square equals to 3 centimetre times under रुटभित्र 4 4 16 0 0 centimetre square minus 144 centimetre square is equals to 3 centimetre into, अब चाहिँ क्यालकुलेटर हान्नु पऱ्यो, रोक्नु है, अन्डर रुट 1600 माइनस 144 भनेको आउँदो रहेछ 38.15 15 centimetre square। यो भनेको सेन्टिमिटर मात्रै आउला है, सेन्टिमिटर स्क्वायर, स्क्वायर रुटबाट बाहिर निस्के पछाडि त। अनि यो भनेको आउँदो रहेछ 114.47 centimetre square र यो नै हाम्रो एन्सर हो है त। ल, आज हामीले यति नै गर्छौँ, एरियाहरू निकाल्ने कुराहरू थाहा भइहाल्यो के अरे। ल, यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू अरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9849595895मा सम्पर्क गर्न सक्नुहुन्छ है। अनि प्रब्लमहरू अलि धेरै छन् भने हामीलाई फोटो खिचेर वाट्सएपमा कि त भाइबरमा पनि आफ्नो नामसहित पठाउन सक्नुहुन्छ। नामसहित पठाउनु होला ताकि हामीले तपाईँहरूलाई क्रेडिट दिन सजिलो होस् है त। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।